तपाईँ निर्वाचित भएर गाउँपालिकामा उपाध्यक्षको रूपमा कार्यभार सम्हालिसकेपछि के के कुरालाई चाहिँ प्रमुख चार कुरालाई प्राथमिकतामा राख्नु भएको छ?
विशेष गरी भन्नुपर्दाखेरि हामीले त्यहाँनिर हाम्रो चाहिँ पहाडी इलाका हो, त्यसमा पनि त्यहाँको हाम्रो आम्दानीको स्रोत भनेको चाहिँ त्यहाँको नागरिकहरू जीविकोपार्जन गर्ने मेन आधार भनेको चाहिँ कृषि नै हो। त्यसो भएको हिसाबले कृषि भएको हिसाबले हामीले त्यहाँ कृषिलाई नै बढी फोकस गरेका छौँ। हामीले नीति तथा कार्यक्रममा हामीले कृषिमा तयारी गरेका छौँ र त्यसपछि हामीले पर्यटनमा जोड दिएका छौँ। हामीले पर्यटन हाम्रो चाहिँ नेपालको सयौँ सूचीमा परेको मुन्दुम पदमार्ग चाहिँ हाम्रो टेम्केमैयुङ गाउँपालिकामा पर्छ मेन। त्यसो भएको हुनाले हामीले कृषि र हामीले सबै कुरो शिक्षा स्वास्थ्य पनि सबै कुरै छ, तर तथापि पनि हामीले नीति तथा कार्यक्रममा तयार गरेर अगाडि बढेको भनेको चाहिँ हामीले कृषि र पर्यटन नै हो।
तपाईँले कृषिलाई प्राथमिकतामा राखेका छौँ भनिरहँदा म्याम, हाम्रो नेपालको धेरै ठाउँको समस्या भनौँ न वैदेशिक रोजगार हो। वैदेशिक रोजगारीमा युवाहरूलाई कम पठाउनका लागि गाउँपालिकामै केही रोजगारका व्यवस्था गर्नका लागि कृषिमा चाहिँ कस्ता कस्ता कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ तपाईँहरूले?
विशेष गरी हामीले चाहिँ अब कृषिमा डिपेन्ड गराउनको लागि, आत्मनिर्भर गराउनको लागि कमसेकम हामीले चाहिँ त्यहाँनिर अहिले सुरु हामीले तयारी फर्स्ट लटमा गरेका छौँ। त्यसलाई चाहिँ हामीले पहिलो लटमा हामीले नीति तथा कार्यक्रममा एउटा वडा बराबर एउटा उत्पादन, जुन वस्तु जुन वडामा उत्पादन हुन्छ त्यो वस्तुलाई पकेट एरिया घोषणा गर्ने, अनि पकेट एरियामा घोषणा गरिसकेपछि त्यो वस्तुलाई प्रोत्साहन गर्नको लागि, त्यो वस्तु उत्पादन गर्नको लागि हामीले चाहिँ त्यहाँनिर त्यो वस्तुलाई चाहिँ उहाँहरू चाहिँ व्यावसायीकरण बन्नु पर्यो। उहाँहरूले चाहिँ आफ्ना खानाको लागि 6 महिना पुग्ने अथवा वर्ष दिन पुग्ने मात्रै होइन, व्यवसायी नै उहाँहरूले बन्नु पर्यो। त्यसमा हामीले गाउँपालिकाले प्राविधिक पक्ष सहयोग गर्नुपर्ने छ कि अब बिउ वितरणमा सहयोग गर्नुपर्ने छ कि अब उहाँहरूलाई तालिमको व्यवस्था गर्नुपर्ने छ कि त्यो अध्ययन गरेर हामी त्योतिर लागिरहेछौँ अहिले।
तपाईँ एउटा महिला जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको गाउँपालिकाभित्र रहेका महिलाहरूलाई सक्षम र स्वावलम्बी बनाउनका लागि तपाईँले के के कुरालाई प्राथमिकतामा राख्नुभएको छ अथवा के के अवसर देख्नु भएको छ गाउँपालिकामा?
सबैभन्दा मेन समस्या भनेको अहिले शिक्षाकै कमी छ। महिलाहरूमा जति नै जे भए पनि शिक्षाको स्तर तलै लेभलमा छ होइन। र एउटा कुरा हामीलाई संविधानले व्यवस्था गरेको छ, गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष चाहिँ एउटा महिला हुनुपर्छ वा एकजना चाहिँ अनिवार्य अध्यक्षमा उपाध्यक्षमा महिला हुनुपर्छ भनिएको छ। तथापि पनि हामीलाई अध्यक्षमै स्वीकार गर्ने परिस्थिति बनिसकेको छैन के, बनिसकेको छैन। त्यसो भएको हिसाबले अब महिलाहरू सँगसँग प्रतिस्पर्धामा जानको लागि पुरुषहरूसँग हामी एउटै लेभलमा जानको लागि चाहिँ हामीले चाहिँ पहिला सबैभन्दा पहिला हामी दक्ष हुनुपर्यो, सक्षम हुनुपर्यो, हाम्रो क्षमता विकास गर्नुपर्यो। अब त्यसको लागि चाहिँ हामीले गाउँपालिकाभरि अब महिलाहरूलाई महिलाको स्तर कुन लेभलमा छ भनेर मैले अहिले डाटा कलेक्सन गर्दैछु होइन। त्यसमा अनि अब महिलालाई कुन कार्यक्रम ल्याउँदाखेरि महिलाहरू आत्मनिर्भर बन्न सक्छ भन्ने कुरा मैले अहिले अध्ययन गरिरहेको छु। मैले बजेट तयारी गरेको छु, तर अब मैले यही कार्यक्रम गर्नुपर्ने रहेछ भनेर अझै पनि म निष्कर्षमा पुगेको छुइनँ। महिला शीर्षक राखेर मात्रै मैले पैसा तयारी बजेट तयारी गरेको छु एउटा कुरा। र अर्को कुरा अब चेतना चाहिँ एउटा महिलालाई मात्रै दिँदा नहुँदो रहेछ के। ऊ महिलाले चाहिँ म काम गर्न चाहन्छु भनेर उसले भनिरहेको हुन्छ, तर पनि उसको पारिवारिक वातावरण बनेको हुँदैन। त्यसो भएको हुनाले कार्यक्रममा इन्भल्भ गराउँदाखेरि महिलाको कार्यक्रम भनेर महिलालाई मात्रै चेतना दिने होइन रहेछ कि, त्यो परिवारभित्रको उसको फ्यामिलीभित्रको उसको अभिभावक अथवा उसको श्रीमान अथवा चाहिँ उसको छोराछोरी सबै परिवारलाई चेतना दिन सक्यो भने मात्रै उसले चाहिँ खुलेर आफ्नो परिवारभित्र यो काम पोजिटिभ हो अथवा सही हो भनेर उसले त्यो काम राख्न नसक्दो रहेछ। त्यसो भएको हिसाबले पनि त्यो सबै परिवारलाई अथवा उसको श्रीमानलाई उसको अभिभावकलाई सचेत गराउनु पर्ने रहेछ भन्ने कुरा मलाई महसुस भइरहेको छ। त्यसो भएको हुनाले मैले त्योतिर फोकस गरिरहेको छु अहिले।
तपाईँ उपाध्यक्ष हुनुहुन्छ, न्यायिक समितिको जिम्मेवारी पनि तपाईँलाई छ। गाउँपालिकामा आएका वाद विवादहरूलाई अथवा न्याय प्रक्रियालाई चाहिँ कसरी सञ्चालन गरिराख्नु भएको छ? कतिको कठिन छ? धेरै उपाध्यक्षज्यूहरूलाई चाहिँ यो न्याय निरूपण गर्न कठिन देखिएको छ, तपाईँलाई कतिको सहज छ?
सबैभन्दा अहिले उपाध्यक्ष स्थानीय सरकार सञ्चालन ऐन 2074 ले जुन काम कर्तव्य र अधिकार उपाध्यक्षहरूको तोकेको छ होइन, यो चाहिँ एकदमै उपाध्यक्षहरूको चाहिँ जुन जुन विषयहरू विवादित विषय छ नि त्यसमा चाहिँ उपाध्यक्षको अधिकार तोकिएको छ र महिलै हुन्छ भन्ने कन्सेप्ट बुझाइ छ क्या मान्छेको होइन। त्यस भएको हुनाले यो समस्याहरू अब हामी पहिला निर्वाचित भएको हिसाबले पनि हामीलाई यो अलिक समस्या त छ नै। अब तथापि पनि हामीले अब कसरी समाधान गर्ने भन्ने कुरा त हामीले अध्ययन गर्नै पर्छ। अब एक हिसाबले म कानुनको विद्यार्थी पनि हो होइन, त्यसो भएको हिसाबले मैले चाहिँ अब अहिले सबै फर्स्ट लटमा मेरो चाहिँ त्यहाँनिर अब कुनै पनि न्यायिक समितिमा न्यायिक समितिको कार्यवाहक चलाइरहेको कर्मचारी सेक्टरमा काम गर्ने कर्मचारी साथीहरूलाई कानुन सम्बन्धी केही पनि नलेज छैन। त्यसो भएकोले यो पहिलो पुस मसान्तमै म अगाडि पुसको पहिलो हप्तातिरै म चाहिँ यसको न्यायिक समिति सम्बन्धी ट्रेनिङ गराएर एउटा कानुनी कार्यक्रम दिएर गर्ने भन्ने तयारी गरिरहेको छु एउटा कुरा। र एउटा कुरा चाहिँ अब स्थानीय पाठ्यक्रम हामीले तयार गर्दैछौँ, हामीले पाठ्यक्रम तयारी गरिसकेका छौँ, त्यसमा कानुनलाई पनि समावेश गर्नुपर्ने रहेछ स्थानीय 8, 9, 10 लाई भन्ने एउटा मलाई योजना बनिरहेको छ। र अर्को कुरा अब योजनाहरू धेरैवटा विवादहरू आएको छ, त्यसलाई चाहिँ मैले प्रत्येक वडाको मेलमिलापकर्ता तयार गर्ने, मेलमिलापकर्ता तयार गरिसकेपछि उनीहरूलाई 48 घन्टाको ट्रेनिङ दिइसकेपछि मात्रै उनीहरू मेलमिलापकर्ताको योग्यता पुगेको हुनुहुन्छ, मेलमिलापकर्ता हुन्छ। अनि त्यसपछि उहाँहरूलाई त्यो तालिम दिइसके पश्चात अब म चाहिँ प्रत्येक वडाको सूचीकृत गर्ने, अनि सूचीकृत गरिसकेपछि सबैवटा कामहरू उपाध्यक्षले हेर्न भ्याइँदैन, उहाँहरूलाई जिम्मेवारी त्यो चाहिँ वडा वडामा जुन वडाको विवाद आयो त्यही वडामा त छलफल चलाउने अथवा मेलमिलाप गराउने भनेर मैले त्यो योजना बनाएको छु। र अहिले फर्स्ट लटमा भर्खरै मेलमिलापकर्ताहरू मैले सूचीकृत गर्दैछु। अहिले वडामा पहिला जुन उहाँहरूले मेलमिलापकर्ताको सूचीमा पर्नु भएको छ त्यही व्यक्तिहरू बस्नु भएकोमा चाहिँ मैले त्यही मुद्दाहरू फरवर्ड गर्न थालिसकेको छु।
र अन्त्यमा म्याम, एउटा जनप्रतिनिधि भइसकेर काम गरिरहँदाखेरि पक्कै पनि तपाईँका गाउँपालिकाका बासिन्दाहरूका असीमित आकाङ्क्षाहरू छन् तपाईँहरूप्रति। ती असीमित आकाङ्क्षाहरूलाई सीमित स्रोत साधनले परिपूर्ति गर्न कतिको कठिन छ र तपाईँको गाउँपालिकाको केन्द्र सरकारको नजरमा कतिको उहाँहरूको बजेट पद्धतिलाई तपाईँले कतिको रूपमा सहज रूपमा लिनुभएको छ?
बेस धेरै आशा गर्नुभएको हुँदो रहेछ होइन। अब निर्वाचित भइसकेपछि थाहा भयो धेरै आशा गर्नुभएको हुन्छ। उहाँहरूको आशा उहाँहरूले भरोसा गरेर जुन ठाउँमा पुर्याउनु भएको छ उहाँहरूको सहज तरिकाले सेवा प्रवाह गरौँ, उहाँहरूलाई सहज तरिकाले सेवा दिउँ भन्ने नै जनप्रतिनिधिको मेन उद्देश्य हुन्छ होइन। हामी निर्वाचित भइसकेपछि भनेको त्यहाँनिर कुनै पनि पार्टीको प्रतिनिधि होइन कि हामी निर्वाचित भइसकेपछि सिङ्गो गाउँपालिकाको हामी अभिभावक हो। त्यसो भएको हिसाबले हामीले सबैलाई समेटेर लानुपर्ने हुन्छ र सीमित स्रोत र साधन हुन्छ। त्यो सीमित स्रोत र साधनलाई कसरी परिपूर्ति गर्ने भन्ने चाहिँ समस्या हुँदो रहेछ होइन। अब हेर्दाखेरि हाम्रो लगभग अहिले नीति तथा कार्यक्रममा हाम्रो 51 करोडको बजेट आयो। त्यो बजेट भनेको चाहिँ अब त्यहाँ पालिकाभरिको शिक्षा, स्वास्थ्य अनि त्यसपछि चाहिँ कर्मचारी सेवा सुविधादेखि लिएर सबैको नेसेसरी सामान्य आवश्यकता नगरी नहुनेमा खर्च गर्दाखेरि नै त्यो बजेटहरू चाहिँ सीमित हुँदो रहेछ के। अनि अब फेरि के हुन्छ भन्दाखेरि बजेटको पनि ठ्याक्कै सबै सब्जेक्टमा यति पर्सेन्ट कम्पलसरी लगानी गर्नु भन्ने हुँदो रहेछ। अनि त्यसो भइसके पश्चात हामीले जुन क्षेत्रमा लगानी गर्न चाह्यौँ त्यो क्षेत्रमा हामीले यति पर्सेन्ट अब अथवा 60% बजेट लगाएर गर्छौँ भन्ने हुँदैन कि। त्यसो भएको हुनाले पनि सबै सेक्टरलाई मिलाएर लाँदाखेरि अब त्यो भने जति विकास गर्न नसकिँदो रहेछ। अब त्यसमा अब पहल गर्दाखेरि सँगसँग प्रदेशसँग नै हामीले हारगुहार गर्ने हो। एक अर्को कुरा हाम्रो गाउँपालिका भनेको चाहिँ एकदमै कृषिमा निर्भर भएको गाउँपालिका, त्यहाँ ठुला ठुला मार्केटहरू केही पनि छैन। अनि हामीले आन्तरिक राजस्व भनेको हाम्रो एकदमै न्यून हुन्छ। अब आन्तरिक राजस्व जति कम हुँदै गयो उति गाउँपालिकामा बजेट राजस्व जति कम उठ्यो त्यति अब आम्दानीको स्रोत भनेको माथिदेखि आउने पनि तल हुन्छ। त्यसो भएको हिसाबले पनि हाम्रो चाहिँ अब समस्यै छ।
धन्यवाद म्याम समयका लागि।
हस्, धन्यवाद। हस्, धन्यवाद।